अनि मैले 3 वर्षको लागि विस्तार लिएकी थिएँ। लिँदाखेरि मैले त कागज पढेन म्याडम त्यतिखेर। अनि 3 वर्ष सिद्धियो, जो मान्छेसँग मैले त्यो एग्रिमेन्ट गरेको थिएँ उहाँले रफादफा गर्नुभयो, सिद्धियो। अब कन्ट्याक्ट सिद्धिएपछि उहाँको जग्गा उहीसँग छ, मेरो जग्गा मैसँग भयो, सिद्धियो। अनि फेरि त्यो कागज देखाएर ब्ल्याकमेल गर्न खोजिरहेको बेचेको।
तर पछि यसो बुझ्दाखेरि चित्रकला भन्ने र मैले पूजा भनेर चिन्थेँ, उहाँकै नाम चाहिँ चित्रकला रहेछ।
पूजा।
उहाँले 35 सालदेखि भोग चलन गर्दै आउनुभएको रहेछ। कता यता कता 3 कट्ठा जग्गा भन्ने भयो।
हो,
35 सालमा उहाँ जन्मेकै हुनुहुन्न, त्यो कागजमा 35 सालदेखि उहाँले भोग चलन गरेको भनेर देखाएको। नजन्मेको मान्छेले कसरी भोग चलन गर्छ, त्यो पनि।
केशवजीले चिन्नुहुन्न भनेदेखिलाई अहिले यसमा त्यो अर्को के नाम अरे तपाईँले त्यो जो कागज गरेको व्यक्तिको नाम?
चित्रकला
मैले भरत
भरत गौतमसँग उहाँले कागज गर्नुभएको रहेछ है।
ठिक छ, आउँछन् आउँछन्,
हामीले भन्ने सुन्नुहोस् है, हामी यता पनि छैनौँ उता पनि छैनौँ।
मैले कृष्ण श्रेष्ठ चिन्दैन,
हुन्छ हुन्छ,
भरत गौतमसँग कागज गरेको उहाँको विपक्षी केशवजीसँग कागज कसरी बन्यो, त्यहाँबाट हाम्रो हिजो चाहिँ एकजना ऊ आउनुभयो क्या, यो के भन्छन् शर्मा, टक्क शर्मा सर, उहाँले पनि कागज देखाउनु भयो।
मैले उहाँलाई कसरी सिग्नेचर दिएँ? टङ्कबहादुर पनि आउनुभयो फेरि यहाँ। मैले उहाँलाई सिग्नेचर कसरी दिएँ सर कागज?
तर उहाँले मतलब भरत गौतमजीसँग कागज गरेर गइसकेदेखिलाई तपाईँको यो केशवजी आउनुभयो, भरत गौतम आउनुभयो, हजुर आउनुभयो, त्यसमा सबै व्यक्ति आयो भनेदेखिलाई हामी त एउटा मतलब बाहिरको सेवक के हो भनेदेखिलाई समाजसेवी हो है, समाजसेवीको हामी तपाईँको पक्षमा पनि छैनौँ, उहाँको पक्षमा पनि छैनौँ।
आउनु आउनु, सेवक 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 हो,
तथ्य कुरा के हो, जायज कुरा तपाईँको पनि हामी तपाईँको पनि सपोर्ट लिन्छौँ। तपाईँले गलत गरेर तपाईँलाई गलत भन्छौँ, उहाँले गलत छैन उहाँलाई गलत भन्ने हामीले है। त्यो छ भनेदेखिलाई उहाँको बुवाको जग्गा हो, उहाँले अब तपाईँले एउटा कुरा सुन्नु सर, तपाईँले चौकीदार भन्नुभयो सही हो, हजुरको चौकीदारले के गर्छ भने बगैँचामा चौकीदार बस्छ, त्यो रुख ढल्छ, कसैले केही नोक्सान गर्छ र चौकीदारलाई कुटपिट्छ भने त्यसले मालिकलाई खबर गर्छ के।
उहाँको हो, सही, हजुर हजुर, सही हो, हजुर सही हो, एकदम सही हो। खबर गरेको छु, गरेको छु,
त्यसको सुन्नुहोस्, सुन्नु, त्यसको एक्सन कसले लिन्छ? मालिकले लिन्छ, बुझ्नु न, मालिकले लिन्छ।
लिन्छ, आउँछन् आउँछन्, लिन्छन् लिन्छन् लिन्छन्।
तर त्यो चौकीदार यो होइन कि मालिक हुँ भनेर त्योसँग पाखुरा ठेल्न जान्छ भने त्यो चौकीदार फोकटमा पुग्छ, स्वार्थ लिने मालिकले हो।
हो, तपाईँको कुरामा आएँ, एकछिन ब्रेक गर्नु, म पनि एउटा कुरा राख्छु है।
सुन्नु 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 भन्नु होला, ल ल भन्नु
एकछिन एकछिन एकछिन, तपाईँ चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्। पत्रकार म एउटा मेरो कुरा आइगयो, मेरो बुवाले किन यो जग्गा 1.5 कट्ठा बेच्नु भएको हो, मेरो बुवाको रामप्रसाद शर्माको नाममा त्यो हामीले बेचेको जग्गा म यो पनि कब्जा गरिहाल्छु उसो भए है। तपाईँको कुराले त्यो देखियो, तपाईँको कुराले त्यो देखियो, यो चाहिँ यही जग्गा बाउन्ड्री गरेको जग्गा मेरो बुवाले रामप्रसाद शर्माले बेच्नु।
सुन्नु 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 न,
भएको जग्गा म बाहिर बसेको सिलसिलामा यहाँहरूले अब यो पूर्जा आउने पूर्जा वितरण हुने भन्ने सिलसिला भइरहेको छ हाम्रो वडामा है। अनि मेरो यो फर्म पनि छुटेको छ सर, म बाहिर बस्दाखेरि फर्म छुटेको छ। अनि अहिले चाहिँ यहाँ के छ भनेपछि ऐलानी जग्गा धेरै भएकोले कटाएर दिने 2 कट्ठा मिनिमम 5 कट्ठा, अब के सुन ऊ छ यहाँहरूको है, त्यो हिसाबले यहाँले मेरो जग्गा कब्जा गर्नु खोज्नु भएको छ। मैले भोगचलन गर्दै आएको जग्गा हो सर, यो उहाँहरूले कब्जा गर्नु खोजिराख्नु भएको छ।
यो कति क्षेत्रफल छ यसको?
यो सर लाग्छ होला मिनिमम 17-18 कट्ठा, 17-18 कट्ठा।
17 कट्ठा।
यो टोटल्ली पुरै मेरो सर, पहिलेदेखि यो पुर्खा बाबाले नै लगाइआइराख्नु भएको।
त्यो परसम्म हामीले यो जो परसम्म त्यो जुन रुख लागेछ,
हजुर, पर यो पुरै घरदेखि नै अनि रुख लाग्यो यहाँ कुनासम्म, यो कुनासम्म सर।
यो घरको किनारा किनारासम्म, अनि यो अगाडि त्यो जो सालको रुख काटेको छ र यो खम्बा छ त्यो बोर्डसम्म होइन, त्यो पर जुन यो बोर्ड देखिएछ यो बोर्डसम्म तपाईँको भोग चलनमा रहेको जग्गा हो।
हजुर हजुर, यो ऊ त्यो बोर्डसम्म सर, ऊ त्यो हजुर हजुर सर, हजुर हजुर पुरै भोग चलन। हजुर सर,
अब यसलाई हाम्रो आजको मितिमा कसले कब्जा गर्यो, आफ्नो नामसारीमा लैजान खोजिरहेछ?
यो भोजराज शर्माले अगाडि उहीँ नै आउनुहुन्छ सर, उहाँले जोताएको देखियो, किनभने जोतेको मान्छेले नै आएर घरमा मलाई भन्नुभयो क्या उहाँले, मैले भोजराज शर्माले भनेर जोतेको हो भनेर।
भोजराज भन्ने व्यक्तिको नाम आइरहेछ।
जो बारी जसले लगाउनु भयो नि एउटा मधेसी दादा हुनुहुन्छ, अब मैले पनि चिन्थेन, पछि कन्ट्याक्टमा आउनुभयो यस्तै छलफल हुने क्रममा, अनि उहाँले उहाँको नाम लिनुभयो। अनि कसलाई भन्ने त सर, हामीले उहाँको नाम लिनुभयो, भोजराज शर्माले भनेर लगाएको भनेर उहाँले नै बयान गर्नुभएको छ।
अनि तपाईँले यसबारेमा यथार्थ जान्नलाई वडामा या त्यसको लिगल डकुमेन्टहरू के छ त्यसबारेमा जानु भएन, जान्न खोज्नु भएन?
म गएँ सर, जानकारी दिएँ, मेरो फर्म पनि छुटेको थियो, म गएँ, म बाहिर भएको सिलसिलामा मेरो फर्मै छुटेको छ भनेर जाँदाखेरि उहाँहरूले वडामा के भन्नुभयो भनेपछि अब फर्म यो साउनको अब यो 20 पहिलो हप्ता अथवा 20 तारिक 20 गतेसम्म वितरण उहाँ हामी वडामा दिन्छौँ, वडाबाट अनि उहाँ जो छुटेको जति छुटपुट हुनुहुन्छ हजुरहरूले गएर फेरि सुरुदेखि नै काम सुरु हुन्छ भन्ने कुरा गर्नुभयो।
ए उसो भए अहिलेसम्म त्यो भोजराज शर्माको नाममा गइसकेको अवस्था देखिएन।
हजुर देखि छैन छैन सर, छैन यहाँले नै भोगचलन मैले गरिराखेको छु सर, तर यहाँ मात्र यहाँ गाउँले हिसाबले यहाँले कब्जा गरेको, कब्जा भर्खर गर्न खोज्नुभयो, लगाउनु भएको छ नि त उहाँले भनेर लगाउन दिनुभयो अरूलाई।
भोग चलन उहाँले गरिराख्नु भएको छ। ए भोग चलन तपाईँले नि ए हुन तपाईँको हो, तर उहाँले अरूलाई भनेर मेरो हो भनेर लगाउन दिनुभयो।
हो सर मेरो भनेर लगाउन दिनुभयो।
अनि यो अब प्रक्रियामा तपाईँ जानुहुन्छ।
जानुहुन्छ कागज भन्नाले म्याडम एउटा एकचोटि यस्तो भएको थियो, अब यो कागज भन्नाले मलाई अलिकति बाहिर जाँदाखेरि अलिकति पैसा नपुगेको बेलामा मैले चाहिँ एकजना उहाँकै रिलेटिभ हुनुहुन्छ, रिलेटिभ भएको मान्छेलाई चाहिँ अब मैले के भनेको थिएँ, उहाँले बाख्रा फारम खोल्ने भन्ने सिलसिलामा यहाँ आउनुभएको थियो जग्गा सग्गा हेर्न।
अहिले यो।
त्यतिखेर चाहिँ मलाई अलिक पैसाको कमी कमजोरी, त्यतिखेर 20,000 लिएर मैले चाहिँ 3 वर्षको लागि ठिकै छ त भनेर यतातिर होइन म्याम, एउटा प्लट थियो कि यहाँनिर प्लट थियो, यस्तो प्लट थियो यहाँनिर।
अहिले यस्तो सम्मै बनाउनु भएको छ, यहाँनिर यस्तो प्लट थियो, त्यो प्लटभन्दा यता प्लट थियो। अनि मैले 3 वर्षको लागि 20,000 लिएकी थिएँ। लिँदाखेरि मैले त कागज पढेन म्याडम त्यतिखेर। अनि 3 वर्ष सिद्धियो, जो मान्छेसँग मैले त्यो एग्रिमेन्ट गरेको थिएँ उहाँले रफादफा गर्नुभयो, सिद्धियो। अब कन्ट्याक्ट सिद्धिएपछि उहाँको जग्गा उहीसँग छ, मेरो जग्गा मैसँग भयो, सिद्धियो। अनि फेरि त्यो कागज देखाएर ब्ल्याकमेल गर्न खोजिरहेको, तपाईँले बेचेको म कागज उहाँले देखाउनु भयो अस्ति, सबैलाई पढ्नुभयो सबै बसेर। अनि मैले चाहिँ म्याम 20,000 लिएको, मैले राखेन म्याम, त्यही गल्ती भयो। त्यतिखेरको समाजमा कस्तो थियो भने अलि 20-25 वर्ष, 20 वर्ष, 18 वर्ष अगाडि अलिकति जान्ने सुन्ने हाम्रोभन्दा गाउँमा अलि हुन्छन् नि त, गौतम कृष्णप्रसाद गौतमजी हुनुहुन्थ्यो, उहाँ चाहिँ मरेर स्वर्गवास हुनुभयो। अनि उहाँलाई त्यो क्रम त्यो बेलामा चाहिँ हामीले मुखियाभन्दा वकिलैभन्दा उहाँलाई मान्ने सुन्ने के मान्छे हुनुहुन्छ क्या। अब एउटा अध्यक्ष सदस्य गाउँमा भनेपछि उहाँले कागज लेख्दाखेरि मैले पढेन। हामीले 3 जना बसेर गरेको कारोबार हो। मैले जग्गा बेचेको भइदिए त मैले समाजको टोलको मान्छेलाई बोलाउँथेँ होला, जानकारी दिन्थेँ होला। इभन मैले होजा शर्माजीलाई पनि बोलाएको होइन है। 3 जना बसेर अनि त्यहाँ मैले 20,000 लिएपछि 3 वर्षको एग्रिमेन्ट कागज कन्ट्याक्टमा गऱ्यो। एउटा पाटो थियो, नाप्न पनि आइएन। मैले बेचेको भए टोलको मान्छेलाई बोलाउँथेँ र अनि नापी जापी हुन्थ्यो, त्यस्तो केही पनि भएन। लिएँ 3 वर्षपछि अब म बाहिरै नै थिएँ, उहाँले अनि छोडिदिनु भयो। अब उहाँले आफ्नो सिद्धियो गयो, कन्ट्याक्ट सिद्धिनु भयो, छोडिदिनु भयो, अब त्यस्तो केही पनि भएन। त्यो कागज चाहिँ उहाँहरूले अहिले देखाएर बेचेको, अनि कोहीले कतिखेर चाहिँ बाबाबाट लिएको हो भन्नुहुन्छ क्या। अब जो तेरो सिग्नेचर छ, ट्याप छ, यो छ, त्यो छ भन्छ। हो, मैले लिएको ट्याप कागज गरियो होला होइन, मैले भनिरहेको छु खुल्ला तरिकाले। त्यो त चाहिँ त्यो कागज देखाएर अनि के भन्नुहुन्छ, त्यो फलानु मान्छेबाट, त्यो फलानु मान्छेले हामीलाई जिम्मा दिएको हो, तैँले जसलाई बेचेकी होस् भन्ने कुरा चाहिँ उठाउनुहुन्छ क्या म्याम बारम्बार। त्यो कागज पनि देखाउनुहुन्छ उहाँले।
अब यहाँ यो चित्रकला भन्ने जो चित्रकलाको नाम आएछ, उहाँको जग्गामा चित्रकलाको भन्ने म त खास राम्रोसँग चिन्दैन, तर पछि यसो बुझ्दाखेरि चित्रकला भन्ने र मैले पूजा भनेर चिन्थेँ, उहाँकै नाम चाहिँ चित्रकला रहेछ। उहाँले 35 सालदेखि भोग चलन गर्दै आउनुभएको रहेछ। कता यता कता 3 कट्ठा जग्गा भन्ने भयो। 35 सालमा उहाँ जन्मेकै हुनुहुन्न, त्यो कागजमा 35 सालदेखि उहाँले भोग चलन गरेको भनेर देखाएको। नजन्मेको मान्छेले कसरी भोग चलन गर्छ? त्यो पनि एउटा कृत्य हो होइन। मान्छे जन्मेको छैन, भोग चलन गर्छ, यो कागज कसले बनाइदियो? यो खास गरी यो जग्गा परशुराम खत्रीको हो, परशुरामको छोरी उहाँ हुनुहुन्छ, उहाँहरूको नै हो। हाम्रो भोजराजजी यो जग्गामा विवाद गर्न उहाँ आउनुपर्ने कुनै कारणै छैन। उहाँले जति हेर्नुभयो, चौकीदारी गर्नुभयो, जे पनि गर्नुभयो, अब विवाद भइसकेपछि उहाँ यो जग्गामा विवादमा आफू मुसिनु भएन। जुन व्यक्ति हो स्वयं उही आउँछ।
मैले यसमा सानो थपेँ है।
है? नै, थप्नुपर्ने केही कारण छैन, किनभने या त तपाईँहरूको मिलेमतो छ, कुनै न कुनै कारण छ, तपाईँ यसरी झगडामा चाहिँ आइहाल्नु पर्ने, हाम फालिहाल्नु पर्ने, या फेरि तपाईँ नआउनुहोस्।
आउनु, आउनु, आउनु।
ऊ स्वयं जसको जग्गा जमिन हो ऊ व्यक्ति आउँछ नि त यहाँ, तपाईँ भन्नु होला, तपाईँलाई बोलाइन्छ। उहाँ जस्तै आउनुभयो, उहाँको आफ्नो जमिनको लागि त उहाँले गर्नु नै हुने भयो, उहाँले गरिसक्नु, मिडिया पनि बोलाउनु भएको रहेछ।